नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सुपर मादी हाइड्रो पावर लिमिटेड यो कम्पनीको बारेमा मैले केही बेसिक जानकारी दिन लागिराखेको छु। यो कम्पनीको मूल्य घट्नुको कारण र अहिले पछि बढ्नुको कारण हामी यसमा छलफल गर्ने नै छौँ। योभन्दा अगाडि तपाईहरुलाई बेसिक एक दुईवटा इन्फर्मेसनहरू दिनेछु, त्यस पछाडि म यो कम्पनीको बारेमा कुरा गर्नेछु। सबैभन्दा पहिला यो कम्पनीको अब 17 दिनमा चाहिँ लकइन खुल्दैछ। मैले योभन्दा अगाडि पनि एउटा भिडियो पोस्ट गरेको छु। माघको 21 गते अर्थात् फेब्रुअरीको 4 तारिकमा यो कम्पनीको लकइन खुल्दैछ। यो कम्पनीको टोटल सेयर सङ्ख्या भनेको 2,31,52,500 किता रहेको छ। तपाईँले यो कुरा पनि ख्याल गर्नुहोला। यस 12,03,930 किता लक्ड सेयर भनेको छ। यो चाहिँ पब्लिकको, यो चाहिँ तपाईँको कर्मचारीहरूतर्फको हुनुपर्छ हैन। र प्रमोटरको चाहिँ तपाईँको यसको हेर्ने हो भने हामीले 1,96,79,625 किता रहेको छ। सेयर फ्लोटेड भनेको छ 22 लाख प्लस देखिन्छ। यो खालको सिनारियो एसएमएचएलको रहेको छ हैन। पहिलो जानकारी। अब एसएमएचएलको हामीले यो कम्पनी प्रफिटमा छ र यो कम्पनीले चाहिँ बोनस वितरण गर्न सक्ने क्यापेसिटी राख्दछ भन्ने चाहिँ हो हैन। यो कम्पनीको हामीले हेऱ्यौँ भने यसको इपिएस 3 रुपियाँभन्दा बढी देखाएको छ। रिपोर्टेड इपिएस फर्स्ट क्वार्टरको 20 रुपियाँभन्दा बढी छ। बुक भ्यालु 106 भन्दा बढी छ हैन। यसको चाहिँ यो कम्पनीले योभन्दा अगाडि दिएको बोनसहरूलाई हामी थोरै नजरअन्दाज गऱ्यौँ भने 1,31,52,000 भइहाल्यो। यो कम्पनीले अहिलेसम्म दिएको 81-82मा 5% बोनस सेयर मात्रै दिएको छ रहेछ। राइटको कुरा पनि रहेछ हैन। हामीले हेऱ्यौँ भने राइटको कुरा पनि छ। अब यो यावत कुराहरूलाई हामीले अलिकति एनालाइसिस गर्नुपर्छ अनि मात्रै हामी यो कम्पनीको बारेमा थोरै फर्दर कुराहरू गर्नेछौँ, न कि हाम्रो चार्टलाई मात्रै हेरेर। सुपर मादीको यहाँ राइटमा चाहिँ देखिँदैन होइन, कि दिइसकेको। सुपर मादीको कुरा गर्दाखेरि हामी अलिकति यसमा हेरौँ। राइट सेयर चाहिँ 7मै नपुगेको देखिन्छ होइन। अब यसले 5% बोनस सेयरको एडजस्ट गरेको छ 25मा, त्यस पछाडि 25-12-2 भनेको छ प्राइस एडजस्टेड। यो कम्पनीको यति इन्फर्मेसन तपाईँहरूलाई दिइसके पछाडि हामी चार्टतिर लाग्छौँ। यो कम्पनीको मूल्य घट्नुको मेन कारण भनेको यो कम्पनीको लकइन खुल्न लागेको हिसाबले हो। ठुलो सङ्ख्यामा छ र अहिले पछिल्लो समय फेरि बढिराखेको छ र एउटा बाईको सिनारियो चाहिँ पोजिटिभ देखिएको छ। अब यो कम्पनीमा के गर्ने भन्ने चाहिँ हो। यो कम्पनीको 2 करोडभन्दा बढी सेयर भएको हिसाबले ठुलो भोल्युममा अब यसको लकइन खुल्दैछ। लकइन खुलिसके पछाडि धेर थोर सप्लाई आउने कुरामा त हामी नो डाउट नै छौँ होइन। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दा यो कम्पनीको मूल्य अहिले जसरी घट्दै आयो, अब यही एरियामा बटम लाग्ने हो कि त भन्ने खालको एउटा कन्फर्मेसन आउनु पर्यो। अनि यो जुन इन्गल्फिङ अनि अर्को दिनको पनि राम्रो वृद्धि होइन, तपाईँको 9% भन्दा बढीको वृद्धि, यसले चाहिँ यो कम्पनीको स्ट्रङ नै देखिन्छ होइन बढ्ने क्रममा। र लकइन खुल्न 17 दिन बाँकी भएको कुरालाई हामीले मध्यनजर गर्नु पर्यो। यो कम्पनीको राइट सेयर अहिले रिसेन्टली 7मा हामीले लिस्टिङ भएको देखेनौँ, त्यो आउँछ भन्ने खालको ग्यारेन्टी भएन। अब टेक्निकल्ली हिसाबले हेरौँ। टेक्निकल्ली हिसाबले हेर्दा यो जुन भोल्युमहरू आइराखेको छ यो सकारात्मक छ। यसले यो कम्पनीको मूल्य बढाउन सक्ने सम्भावनालाई नै प्रबल दिन्छ। एमएसिडीको हिस्टोग्रामको बारलाई हेर्नुभयो भने एकदमै बेस्ट देखिन्छ र एमएसिडी र सिग्नल लाइन पनि नेगेटिभ एरियामै भए पनि क्रस ओभर आएको छ र पोजिटिभ बनेको छ। स्टोकास्टिक आरएसआई पनि पोजिटिभ बन्ने तर्खरमा देखिन्छ। एकुमुलेसन त अब देखिहाल्यो नै 2 दिनको राम्रो भए पछाडि। त्यस पछाडि आरएसआई पनि हाम्रो ओभरसोल्ड जोनबाट एउटा न्युट्रल जोनतिर चाहिँ प्रवेश गर्दैछ। अब बुलिन्जर ब्यान्ड्सलाई हेर्ने भने मिडल ब्यान्डमा छोएको छ, त्यसको ब्रेक हुनुपर्छ, राम्रो हुन्छ। पिभोटको लेभल 645को लेभलमा छ। सुपर ट्रेन्डलाई हेऱ्यो भने सुपर ट्रेन्डले अहिले बाई भ्यालिड गरिरहेको अवस्था छ। 50 दिनको एमए हेऱ्यो भने 700 मासम्म छ। त्यो लेभलसम्म यसले पुग्न सक्ने सम्भावनालाई चाहिँ यहाँ देख्न सकिन्छ। अब यो कम्पनीको बारेमा थोरै के गर्ने भन्दाखेरि एउटा चाहिँ यसको लकइन खुल्ने भएको हिसाबले अलिकति सतर्क नै भएको राम्रो देख्छु मैले चाहिँ हैन। अब यो यस्तो खालको छ हैन, अब अलिकति सिनारियो हेर्नै पर्छ हामीले हैन, त्यति not easy.
अब यो कम्पनीमा हामीले सिम्पली किन्ने हो भने एउटा चाहिँ लेभल 600 माथि जाओस् होइन, र एउटा आवर क्यान्डलले क्लोजिङ गरोस् र त्यस पछाडिको हामीले स्टप लसको लेभलमा यही क्यान्डलको तल भनेको 575तिरको चाहिँ स्टप लसको लेभल राखेर हामीले चाहिँ अहिले 600 700को टार्गेट राखेर चाहिँ अगाडि बढ्न सकिन्छ। यसमा चाहिँ अलिकति एकदम फास्ट हामीले काम गर्न सक्ने खालको सिनारियो चाहिँ हुनु पर्यो। त्यति धेरै अल्झिएर बस्यौँ भने चाहिँ पछि यसले चाहिँ दुःख पनि दिन सक्छ होइन, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। ओभरअल एसएमएचएलको मूल्य घट्नुको कारण त्यही हो, बढ्नुको कारण भनेको अब लगभग यो एरियामा बटम लाग्ने खालको भन्ने हो। अब आइसके पछाडि प्रमोटरको सेयर खुलिसके पछाडि कति प्रमोटरहरूले बेच्छन्, कतिको बाढी आउँछ त्यो चाहिँ सेयरको भन्ने कुराले चाहिँ डिपेन्ड गर्छ। केही न केही असर त गर्ला, तर त्यो लङ टर्म नरहन सक्ने सम्भावना चाहिँ अहिले यो पछिल्लो वृद्धिले देखाइराखेको छ। धेरै हाईमा गएर किन्नु चाहिँ उपयुक्त नहोला, यही एरियातिर किन्नु चाहिँ उपयुक्त हुनसक्छ। र यस्तो अलिकति जोखिम भएको कम्पनीहरूमा ट्रेडिङ गर्दाखेरि चाहिँ सेयरको सङ्ख्या घटाउनुपर्छ हामीले होइन, सेयरको सङ्ख्या बढाउने भन्दा नि सेयरको सङ्ख्या घटाउने। जुन सेयर तपाईँले अलिकति केही समय होल्ड गर्दा अथवा त्यसलाई पछाडि गएर एभरेजिङ गर्दाखेरि तपाईँलाई चाहिँ असर नपर्ने, तपाईँको पोर्टफोलियोमा असर नपर्ने, अरू कुनै सेयरहरू अब बढ्न तर्खर भएको सेयरहरू चाहिँ बेचेर यसलाई म्यानेज गर्नुपर्ने खालको परिस्थिति नआउने गरी तपाईँले चाहिँ यो स्टकमा चाहिँ हेर्न सक्नुहुन्छ भन्ने लाग्छ। सो यही नै हो, 600 प्लस जाओस् एउटा आवरली क्यान्डल र यसले 10% हानिहाल्छ भने यस्तो कम्पनीहरू छोडिदिएकै राम्रो, त्यसकै पछि लागेर दौडी दौडी किन्नुपर्छ भन्ने आवश्यकता चाहिँ देख्दिनँ। ओभरअल सुपरमादी हाइड्रो पावर लिमिटेडको बारेमा मैले आफ्नो साइडबाट, टेक्निकल साइडबाट कुराहरू राखेको छु। एज अ रिफरेन्सको रूपमा यो भिडियोलाई लिइदिनु होला। Thank you for watching.